निकेशजी, तपाईँलाई कतिको प्रपोज आउँछ, कतिको I love you भन्ने मेसेजहरू आउँछ भनिदिनुहोस् आज।
त्यो त अब धेरै आउँछ, तर म त्यसलाई इग्नोर गर्छु। किन फेसबुकमा धेरै के अरे मेसेज धेरै आउँछ नि, त्यसलाई अब रिप्लाई दिनु पनि पाउँदैन नि त।
इग्नोर गरिदिनुहुन्छ?
कतिपयले अब मान्छेहरूले यो यस्तो उस्तो भनेर भनि नै रहेको हुन्छ नि, तर म आफ्नो बिजी हुन्छु। अब कामबाट आयो 3-4 बज्छ, सुत्दाखेरि 5-6 बज्छ, अनि त्यो हो क्या।
कस्तो कस्तो खालको मेसेज चाहिँ आउँछ तपाईँलाई भनिदिनु न एउटा दुइटा।
कस्तो कस्तो खालको मेसेज भन्दाखेरि अब त्यही हो, के छ खबर, त्यही हो, बिग फ्यान।
त्यति भन्दाखेरि त यस्तो रिप्लाई नदिनु पर्ने त।
तपाईँलाई माया गर्छु, मन पराउँछु, तपाईँलाई म मन पराउँछु भन्ने मेसेज आउँछ कि आउँदैन?
होइन होइन, म बिजी हुन्छु नि त, त्यस्तो चाहिँ अहिलेसम्म छैन।
अहिलेसम्म?
तपाईँलाई अस्ति बाटोमा एकचोटि जिस्काउनु भएको थियो, तपाईँले त्यो व्यक्तिलाई चाहिँ गाली गर्नुभएको थियो, जुन भिडियो क्लिप एकदमै धेरै भाइरल भएको थियो निकिसा, त्यो के भएको थियो खासमा?
त्यो चाहिँ अब म बाटोमा हिँडिरहेको थिएँ, अब पछाडिबाट त्यो केक पसलको मान्छे त होला नि होइन, हिँडिरहेको थियो, नराम्रो ओठ बढ्यो क्या, नराम्रो।
के बोल्नुभयो?
त्यस्तै पहिला अब हामीलाई।